यस्ता प्रकारले जब दिव्य रूप प्राप्त गर्दभयो त्यो बानरले 3 रातसम्म नजानिकन पनि त्यो सरोवरमा स्नान गरेको हुनाले मृग सरोवरमा, मृगतीर्थमा, अनि दिव्य के अरे 3 रात मात्रै होइन 5 दिनसम्म त्यसरी डुबेको हुनाले मुक्ति प्राप्त गर्दा भयो। पुरुषोत्तम मासको प्रभावले गर्दा दिव्य रूप धारण गर्यो। साक्षात् भगवानको जस्तो रूप बनेको छ त्यो बानरको, भगवानको जस्तो श्यामल वर्ण भएको, करोड कामदेवको जस्तो सौन्दर्य छ, विभिन्न प्रकारका गरगहनाहरूले सुसज्जित भएको, केयूर बाजुबन्द आदि लगाएको, अनि यसरी चाहिँ कानमा चाहिँ कुण्डल के अरे कानमा कुण्डल धारण गरेको, हातमा हस्तमुद्रिका आदि धारण गरेको, नील अनि घुम्रेका घुम्रेका केशहरू भएको, सुन्दर मुखमण्डल भएको। तदानीम एउटा सुन्दर विमान पनि आइपुग्यो, भगवानका भक्तहरू पार्षद भएको त्यस्तो दिव्य विमान पनि आइपुग्यो। विभिन्न प्रकारका वाद्यवादनहरूका साथमा भेरी मृदङ्ग पटह भनिन्छ, भेरी नगडा, त्यस्तै मृदङ्ग पटह आदि बाजाहरू, वेणु बाँसुरी भयो, वीणा, ठुलो आवाज गर्दै गर्दै देवाङ्गनाहरूले नृत्य गर्दै गर्दै आएका छन्, गन्धर्वहरूले गाइरहेका छन्। दिव्य धारण गरेको त्यो कपि भनेको बाँदरले दिव्य रूप धारण गर्दा भए र आश्चर्यचकित पनि भयो, ओहो म जस्तो महापापीले यो किन यस्तो, यो कसरी देख्न पाएँ होला, ओहो यो के देख्नु परेको होला म जस्तो पापी व्यक्तिले भनेर उसले भन्दछ। एतद पुण्यतमस्यैव योग्यं वैमानिकं सुखम। यस्तो विमानमा मिल्ने, यो सारा विमानहरू लिएर आएका छन्, सारा यो पुण्यद्वारा मात्रै मिल्ने यो विमानको सुख छ, तर आज मलाई कहाँबाट यो प्राप्त हुँदैछ, बोलाउँदैछन्, आह्वान गर्दैछन्, ओ यो विमानमा आउनु भनेर, ओहो म त यहाँ जानु लायक छैन भनेर तर्किन खोज्दछ उता। त्यो चक्रतोष चामरे कतिले त के गर्छन्, चमर लगाइरहेका छन् अरे, अप्सराहरूले चमर गरिरहेका छन्। आहा, त्यो मुक्त भएको दिव्य रूप धारण गरेको त्यो बानरलाई पूर्वरूप, जो पूर्वरूप बानर थियो उसलाई कदरियालाई काश्चित कुनैले त ताम्बुल हातमा लिएर भनेको पान सुपारीहरू हातमा थालीमा ल्याएर ल हजुरलाई स्वागत छ यो लिनुहोस् भनेका छन् अरे कोही अप्सराहरूले, कोही सुनको झारीमा चाहिँ यसरी गङ्गाजल लिएर स्वागत गरिरहेका छन्। अनि हातमा हस्ते कृत्वा पुरस्तस्थो, यसरी हातमा सुनको झारी लिएका छन्, कसरी के स्वागत गरेका छन्, कुनैले फुलमालाहरू लिएका छन्, गरगहनाहरू लिएका छन्। यस्तो वैभवलाई देखेपछि ओहो ऊ त चित्रमा लेखेको मूर्ति जस्तै थपक्क यस हेरेको हेरै हेरेको हेरै भयो, निस्तब्ध भयो, एकदम स्तब्ध भएर हेरेको हेरै भयो।
निस्तब्ध।
यहाँ भनेको छ चित्र जस्तै अब हेरेको हेरेको चित्रन्यस्त इवा भवत, चित्रमा राखे जस्तो थपक्क ऊ बसेको बसै भयो। ओहो के भयो होला, कुन पुण्यले गर्दा म जस्तो पापी व्यक्तिलाई, दुर्मतिलाई, मैले दुर्बुद्धिलाई कसरी यो पुण्य सुख मिल्दैछ। नास्ति मे, किनभने मैले त सुकृत भन्ने कुरा, पुण्य भन्ने कुरा त एउटा पनि गरेको छैन जसबाट म हरि भगवानको धाममा पुग्न सकौँ, किनकि पुण्य कर्म गरेको भए पो जान सकौँ, तर मैले त्यो पुण्य कर्म गरेको छैन, कसरी जान सक्छु र भनेर तर्क वितर्क गर्दै थियो। यसरी तर्क वितर्क गर्दा गर्दै दिव्य विमान अगाडि आइपुग्यो। आश्चर्यचकित हुँदा हुँदै भगवानका पुण्यशील र सुशील नामका दुईजना पार्षदहरू, ती पार्षदहरूले चाँडै चाँडै ल आउनुहोस् आउनुहोस्, ज्ञात्वा स्याहार्दम परम, हृदयको भावलाई जानेर ती पार्षदहरूले पनि हात जोडेर विनम्रतापूर्वक भन्नुभयो, ओ नत्वा तदीयम पदम। अनि ती कदरियाको अर्थात् मुक्त भएका जो बानर छन् नि, मुक्त भएर अहिले दिव्य रूप धारण गरेका उनको चरणमा परेर सुन्दर सुन्दर मुचतो कपिजनुस्त्यक्त्वा पुरः संस्थितम, कपि जन्मलाई त्याग गरेर बानर जन्मलाई त्याग गरेर दिव्य रूप धारण गरेका उनको अगाडि सुन्दर वाक्य बोल्दा भए पुण्यशील र सुशील नामका भगवानका पार्षदहरूले भन्दछन्, होइन तपाईँ किन ढिलो गर्दैन, जाउँ न जाउँ न, भगवानको धाममा जान ढिलो भयो, यहाँ प्लेन उड्ने के अरे प्लेनको उड्ने बेला भइसक्यो भने रोकिन्छ, रोकिँदैन नि, विमानको टाइम भइसक्यो, अब हजुरले रोक्नु त ठिक छैन। कथम अत्र विलम्बसे, किन विलम्ब गरिरहनु भएको छ, छिटो हिँड्नुहोस् न, यो विमानमा चढ्नुहोस्, उहाँ जानुहोस् पुरुषोत्तम भगवानको सान्निध्यमा। हजुरले पुरुषोत्तम भगवानको सान्निध्य प्राप्त गर्नुभयो, वैकुण्ठ प्राप्ति गर्नुभयो, ल हिँड्नुहोस्, उहाँकै पार्षद हौँ हामीहरू, श्रीकृष्ण भगवानको, त्यसो भएर तपाईँलाई लिन आएका हौँ, अब हिँड्नुहोस् भगवानको धाममा भनेर यसरी भनेपछि कदरिया उवाच, यहाँ चाहिँ कदरिया नै रहेछ न त, कदरियाले भन्दछन्, पूर्वजन्मको कदरिया नै कन्जुस बाहुन, त्यही कन्जुस हो। त कन्जुस बाहुनले के भन्छन् त भन्दाखेरि, ओहो मैले त यस्ता यस्ता कर्म गरेँ कि कति कर्म गरेँ, कति पाप कर्म गरेँ, त्यो त भोग गरेर मैले कहिले सक्दै सक्दिनँ।
मलाई नै थाहा छ। अनि तपाईँहरूले फेरि कुन पुण्यद्वारा मलाई फेरि भगवानको धाममा लैजाँदै हुनुहुन्छ, मलाई यो थाहा पाउन मन लाग्यो, मलाई एकदम जान्ने इच्छा भयो, कसरी त्यस्तो मेरो सबै पापको प्रायश्चित हुन सक्यो। मैले त ओहो धेरै धेरै पो पाप गरेको छु, त्यो कदरियाले भन्दछ। मैले त जति आकाशबाट वर्षाका धाराहरू बग्दछन्, पानीहरू बग्दछ, मेघले जति पानीको धाराहरू बगाउँछन् त्यति नै मैले पाप गरेँ होला। जति पृथ्वीमा चाहिँ घाँसपातहरू दुबोहरू उम्रेका छन् त्यति नै मैले पाप गरेँ होला, असङ्ख्य असङ्ख्य पाप गरेँ। त्यस्तै प्रकारले जति नै यावत्यस तारका व्योम्नि, जति चाहिँ आकाशमा ताराहरू होलान् त्यति नै मैले पाप कर्म गरेँ। तावद पापानि सन्ति मे, त्यत्रा त मेरा पापहरू छन्। ओहो कसरी मलाई यो प्राप्त भयो दिव्य, फेरि हेर्दा हेर्दै राम्रो शरीर बन्यो है। पहिले त बाँदर थिएँ म, बाँदरबाट म कसरी यस्तो दिव्य रूपलाई प्राप्त गरेँ, आश्चर्यचकित भएको छु है। म एकदम चकित भइसकेँ। मनोहर रूप मिलेको छ फेरि, यसको कारण के हो? हे हरि भगवानका प्यारा भक्त हो, दुईजना प्यारा भक्तहरू हजुरहरू देखिनु भएको छ ल, नढाँटिकन भन्नुहोस् के कारणले हो त मलाई वैकुण्ठ लैजान खोजेको, मसित त पुण्य छँदै छैन भनेर कदरीले भनिसकेपछि नारायण भगवानले नारदजीलाई यो कथा सुनाउँदै बद्रीनारायणमा भन्नुहुन्छ, ओहो हरिदूतको यस्तो प्रकारको वचनलाई सुनिसके, के अरे हरिदूतहरूले यसरी सुनिसकेपछि भन्दछन्, हरिदूता भूचतु पुण्यशील र सुशीलले भन्दछन्, ओहो हजुरले कसरी जान्नु भएन? अहो देव कथम नैव विज्ञातम साधनम महत्। हजुरले किन जान्नु भएन? हजुरले ठुलो साधना गर्नुभयो, हजुरले गरेको साधन, हजुरले महान साधनलाई तपाईँले किन, अहो आश्चर्यको कुरा हो, तपाईँले हे देव, हे देव स्वरूप हुनुभएका हजुरले किन जान्नु भएन? नैव विज्ञातम, किन जान्नु भएन हजुरले? प्रभो न ज्ञायते कस्मात्, हजुर त त्यस्तो पुण्यात्मा हुनुहुन्छ, भगवानको धाममा लिन हामी आइसक्यौँ, अझै त्यो पुण्य गरेको हजुरलाई थाहै छैन। मासः सर्वोत्तमोत्तमः, किनभने हजुरलाई त्यति यो त थाहा हुनुपर्ने, यो महिना चाहिँ जुन महिनामा तपाईँले व्रत गर्नुभयो, उपवास बस्नुभयो, स्नान गर्नुभयो, त्यो महिना चाहिँ पुरुषोत्तम महिना थियो, सर्वोत्तम अनि उत्तमभन्दा पनि उत्तम, उत्तमोत्तम, त्यस्तो पुरुषोत्तम महिना चाहिँ तपाईँले जान्नु भएन। र विष्णु भगवानलाई अत्यन्त प्यारो महापुण्यदायी त्यस्तो पुरुषोत्तम महिना हो। त्यसमा तपाईँले तपस्या गर्नुभयो, देवताहरूले पनि गर्न नसक्ने, तर तपाईँले नजानिकन यो बानर शरीरमा तपाईँले गर्नुभयो। मुख रोगले गर्दा अनाहार व्रत गर्नुभयो, अर्थात् निराहार बस्नुभयो। जातम अजानत, त्यो पनि नजानिकन गर्नुभयो। तपाईँले कपि चाञ्चल्यद्वारा बाँदरको चञ्चल स्वभावले गर्दा तपाईँले के गर्नुभयो भने फलदान पनि गर्नुभयो। किनभने फल टिपेर खान्छु भनेर, खान भनेर चाहिँ फल टिप्नुहुन्थ्यो, तर खान सक्नुहुन्थेन। खान नसकेर तपाईँले चाहिँ टिप्दै फ्याँक्दै टिप्दै फ्याँक्दै बाटोमा फ्याँकेको हुनाले बटुवाहरूले सबै फल पाए। ती फलहरू आहा कुन पुण्यात्मा रहेछ टिप्दै यसरी झारिदिने, त्यो पुण्यात्मा त भगवानको धाममा सर्र जाउन् भनेर ती सबैले आशीर्वाद दिएर गएका थिए। त्यस भएको हुनाले धेरैको सेवा पनि भयो, बटुवाहरूको सेवा भयो, फलदान भयो, अनि उता के भन्छ नजानिकन पनि निराहार बस्नुभयो र पानी पनि तपाईँले पिउनु भएन मुख रोगले गर्दा, र परोपकार गर्नुभयो फलदानद्वारा। यसरी बटुवाहरूलाई फल दिएर खान नसकेर फ्याँकेको नि दान गरे हो र भनेर होइन नि, तर आफूले खान नसकेर खान्छु भनेर मुखमा लैजाने, मुख नजिकै लैजाने, तर नसकेर फ्याँक्थ्यो बाँदरको चञ्चलताले गर्दा। तर त्यो परोपकार हुन गयो। र शीत वात भनेको हावा पानी चिसो ठन्डी गर्मी यी सबैलाई तपाईँले वनमा बसेर सहनुभयो। यो महातीर्थमा 5 दिनसम्म तपाईँ फेरि यो मृग तीर्थमा देवताहरूको यो ठुलो तीर्थमा आएर स्नान गर्नुभयो। त्यस कारणले गर्दा त्यो 5 दिनसम्म स्नान गरेको हुनाले, रोगी भएको हुनाले तपाईँले जान्नु भएन, ठुलो तपस्या हुन गयो। तदै तद सफलम जातम, यही कारणले गर्दा सफल भयो। पुरुषोत्तम अद्भुतम अनुभूतम त्वया अधुना, ते हजुरले अनुभव गरिरहनु भएको छ त, हजुरलाई दिव्य रूप मिलेको छ। र बहानाले पनि तपाईँले गर्दाखेरि एउटा रुखबाट अर्को रुखमा जान्छु भनेर त्यहाँ गएको नि, उफ्रेर जान्छु भनेर गएको, तर नुहाउन जान्छु भनेर होइन। तर पनि बहानाले गर्दा पनि तपाईँको व्रत हुन पुग्यो, स्नान हुन पुग्यो र परोपकार पनि फलदान पनि हुन पुग्यो। यो गर्छु भनेर होइन कि यत्तिकै त्यत्तिकै बन्न पुग्यो। त्यस कारणले गर्दा नजानेरै भए तापनि यसरी व्रत गरेको हुनाले तपाईँलाई यो फल मिल्यो, सफल भयो। किम पुनः जसले श्रद्धापूर्वक पुरुषोत्तम महिनामा चाहिँ व्रत गर्दछन् विधिपूर्वक भनेदेखि उसको त महिमा कति वर्णन गरेर सकिन्छ र। यस्तो या साधित स्वार्थ, तपाईँले गरेको जस्तो स्वार्थ साधना भनेको आफ्नो लागि तपाईँले जस्तो त अरू कसरी गर्न सक्छ र? कोहीले पनि सक्दैनन्। किनभने पुरुषोत्तम मासमा एउटै उपवास बस्यो भने पनि सारा पाप राशिहरू भस्मसात भएर खरानी भएर जान्छन्। त्यस भएर पुरुषोत्तम भगवानलाई प्रसन्न गराउने यो पुरुषोत्तमको व्रतभन्दा अरू कुनै पनि ठुलो छैन। तिनीहरू मनुष्यहरू नै धन्य हुन्, कृतकृत्य हुन्, जसले पुरुषोत्तम लागेपछि व्रत गर्दछन्, पुरुषोत्तममा व्रत गर्दछन्। यो दुर्लभ मनुष्य जन्म प्राप्त गरेर भारतवर्षमा, भारत भूखण्डमा आएर यस्तो जन्म प्राप्त गरेर पनि पुरुषोत्तमको व्रत गर्दछन् भने ओहो तिनीहरू धन्य धन्य हुन्। तिनीहरू सधैँ सौभाग्यशाली बन्दछन्। ती मनुष्यहरू सधैँ उनीहरूको जन्म सफल हुन्छ। र येषां सर्वोत्तमो मासः, तर जसको चाहिँ सर्वोत्तम मास स्नानदान जपैर्गतः, स्नानदान जपद्वारा जान्छ, स्नान गरेर दान गरेर जप गरेर धेरै धेरै जप गरेर यस्तो प्रकारले यो सर्वोत्तम मास पुरुषोत्तम मास जान्छ भनेदेखि अनि दान कर्महरू गरेर पितृकर्महरू गरेर तपस्या गरेर विविध प्रकारका तानि कोटि गुणान्यव जे जे गरिन्छ ती सम्पूर्ण दान गरेको पनि, पितृकर्म गरेको पनि, स्नान गरेको पनि, जप गरेको पनि सम्पूर्ण करोड गुणा बन्न पुग्दछ। करोडले गुणन गर्ने हुन्छ अरे। बोल भक्तवत्सल भगवानको। त्यसो भएर करोड गुणाको रूपमा प्राप्त हुन्छ पुरुषोत्तम मासमा। र त्यस पार्षदहरूले भन्नुहुन्छ, ओ पुण्यशील र सुशीलले भन्नुभयो, हो त्यो मनुष्यलाई धिक्कार छ, त्यो नास्तिकलाई धिक्कार छ, त्यो शठ भनेको त्यो दुष्टलाई, बदमासलाई, शठ भनेको त्यो मूर्खलाई धिक्कार छ, जो धर्मध्वजी हो, दुष्ट हो, पुरुषोत्तम महिना लाएर पनि स्नान गर्दैन, दान गर्दैन, स्नान दान नगरिकन बिताउँदछ भने त्यो नास्तिक व्यक्ति, त्यो शठलाई धिक्कार छ भनेर ती भगवानका पार्षदहरूले भन्नुभयो। नारायण भगवानले भन्नुहुन्छ, पुण्यशील र सुशीलले वर्णन गरेको आफ्नो महिमाहरूलाई सुनेर अदृष्टम वर्णितम निजम, आफ्नो चाहिँ भाग्यको प्रशंसा गरेको देखेर ओहो आश्चर्यचकित भएर त्यो है, त्यो कदरीय आश्चर्यचकित भएर शरीरमा रोमाञ्च भयो, शरीरमा रौँ झुरुङ्ग झुरुङ्ग भयो। ओहो भगवानको भक्ति त नजानेर गर्दा पनि यस्तो पुण्य प्राप्त हुँदो रहेछ। सारा तीर्थका देवताहरूलाई, त्यो मृग तीर्थ थियो, तीर्थका देवताहरूलाई सबैलाई प्रणाम गर्यो र कालञ्जर गिरीलाई पनि प्रणाम गर्दा भए ती जो कदरीयले पर्वतलाई पनि प्रणाम गरे र त्यो जङ्गलका देवतालाई पनि प्रणाम गरेर त्यहाँ विभिन्न प्रकारका गुल्म तरुहरू, गुल्म लता वृक्षहरू सबैलाई प्रणाम गरेर, किनभने सबै वनस्पतिमा पनि देवताको वास छ, त्यस भएर सबैलाई प्रणाम गरेर आपो देवता वनस्पति देवता भनेर पृथ्वी देवता सबै देवता देवता भन्ने एउटा मन्त्रै छ हेर्नु। त्यस भएर सबै देवता छन्, सबैमा अधिष्ठात्री देवताको वास हुन्छ। पर्वतमा पनि अधिष्ठात्री देवताको वास छ, पर्वतमा बस्ने देवता र सबैलाई प्रदक्षिणा गरेर अनि त्यो कालञ्जर पर्वतलाई सबैलाई, त्यो मृग तीर्थलाई पनि प्रदक्षिणा गरेर विमानलाई पनि प्रदक्षिणा गरेर विनम्र भएर एकदम भगवानको जस्तो मेघको जस्तो वर्ण भएको, निलो वर्ण भएको, पीताम्बर फरफराइरहेको अनि बाँसुरी दुई हात भएको बाँसुरी हातमा लिएर भगवान कृष्ण जस्तै भएर भगवान श्रीकृष्णको धाममा जाँदा भए। बोल भक्तवत्सल भगवानको। आकाशबाट पुष्पवृष्टि भयो, माथिबाट सर देवताहरूले पुष्पवृष्टि गरे, अनि गन्धर्वहरूले गाएका छन्, किन्नरहरूले गाएका छन्, है बाजाहरू बजाएका छन् धुमधामसँग। यस्ता प्रकारले सबैले स्वागत गर्दा भए। श्री आनन्दकन्द भगवानको। अब कहाँ पुग्यो त भने भन्दाखेरि सबैले पूजा गर्दै गर्दै पुरन्दर पुरस्सरा इन्द्र, स्वर्गका राजा देवराज इन्द्रले पनि पूजा गरे अरे ती कदरीय ब्राह्मणलाई। किन भगवानका भक्तलाई त सबैले सम्मान गर्नुपर्दछ नि। धात्री महितः सीमान्त सिन्ध्वा कृतः, अर्चिरादि मार्गमा आउँछ नि ब्रह्मा सत्सङ्गात्मा।
सत्सङ्ग।
त ब्रह्माजीले पनि यो ब्रह्मलोकका सबैभन्दा ठुला देवता ब्रह्माजीले पनि महिता पूजित पूजा गरेर अनि सीमाको अन्तिममा विरजा नदीमा पुगेर विरजा नदीलाई पार गरेर भगवानको धाममा पुग्दछन् भनेर आउँछ। हो त्यस्तै प्रकारले यिनी पनि गोलोक धाममा वैकुण्ठ धाममा जाँदा भए। र यस्ता प्रकारले चित्र शर्मा ती ब्राह्मण पुरुषोत्तमको सेवन गर्नाले गोप गोपीहरू र गाईहरूद्वारा सेव्य रासमण्डलको बिचमा बस्नुभएका भगवानको गोलोक धाममा सधैँ रास हुन्छ अरे, नित्य रास हुन्छ। त्यो दिव्य रासको बिचमा विराजमान भगवान श्रीकृष्णको साथमा पुग्दा भए दिव्य आनन्दको साथमा, जहाँ गएर शोक गर्नु पर्दैन, वृद्धावस्था हुँदैन, जहाँ चाहिँ मृत्यु हुँदैन, त्यस्तो प्रकारको शोक हुँदैन, त्यस्तो ठाउँमा गए। ती चित्र शर्मा ब्राह्मण जो कदरीयहरूले राखेको नाम थियो चित्र शर्मा नाम गरेका ती कदरीय ब्राह्मण पुरुषोत्तमको व्रतद्वारा बहानाद्वारा पनि यसरी आफ्नो बानर शरीरलाई त्याग गरेर दिव्य भगवान पुरुषोत्तमकै जस्तै रूपलाई धारण गर्दा भए। श्री पुरुषोत्तम भगवानको।